नमस्ते भाइ बहिनीहरू, आज हामी कक्षा 9 को स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको एकाइ 6 को प्राकृतिक स्रोत तथा जैविक विविधता अन्तर्गत हामी प्राकृतिक स्रोतको अवधारणा अन्तर्गत परिचय खण्डको बारेमा कुरा गर्दै गएका छौँ। भाइ बहिनीहरूलाई प्राकृतिक स्रोत भनेको के होला सोच त? हो, प्राकृतिक स्रोत भनेको के हो? स्रोत भनेको मानिसको उपयोगको लागि प्रकृतिले दिएको निशुल्क चिजहरूलाई प्राकृतिक स्रोत भनिन्छ। स्रोत भनेको के हो भन्दा मानिसको उपयोगको लागि प्रकृतिबाट प्राप्त भएका जुन चिजहरू छन् ती चिजहरू के के होलान् त सोच त? हो, जे तिमीहरूले गर्यौ प्राकृतिक स्रोतहरू जुन जमिन, चट्टान, हिमाल, पहाड, जङ्गल, वनस्पतिहरू यी सबै प्राकृतिक स्रोतहरू हुन्। प्राकृतिक स्रोतहरू मानिसको उपयोगको लागि प्रकृतिमा सृजना भएका हुन्छन् र ती प्राकृतिक स्रोतहरूलाई हामीले दुई वर्गमा बाँड्न सक्छौँ। पहिलो जैविक प्राकृतिक स्रोत र अर्को अजैविक अथवा निर्जीव वस्तुहरू। जैविक प्राकृतिक स्रोतहरू के के होलान् त सोच त भाइ बहिनीहरू? हो, मानिस लगायत जीवजन्तु, बोट बिरुवा, किरा फट्याङ्ग्रा र घरपाला तथा जङ्गली जीव जनावरहरू सबै प्राकृतिक स्रोत अन्तर्गत पर्दछन्। जैविक प्राकृतिक स्रोतहरू भनेको यिनीहरू हुन्। त्यसै गरी अजैविक अथवा निर्जीव प्राकृतिक स्रोत भनेको के हो त सोच त भाइ बहिनीहरू? हो, हावा, पानी, खोला, ताल, पहाड, नदी यी सबै प्राकृतिक स्रोतहरू अजैविक प्राकृतिक स्रोतहरू हुन्। यी सबै प्राकृतिक स्रोतहरू मानव जीवनका लागि उपयोगी हुन्छन्। यही प्राकृतिक स्रोतहरू प्रयोग गरेर मानिसहरूले आफ्नो जीवन निर्वाह गरिराखेका हुन्छन्। म भाइ बहिनीहरूलाई फोटोबाट देखाउँछु, हेर्नुहोस् त, फोटोमा देखिएका छन् के के हुन् त? प्राकृतिक स्रोतहरू झरना हुनसक्छ, पानी हुनसक्छ, खोला, जङ्गल, जमिन र त्यसै गरी हेर्नुहोस् जीवजन्तुहरू, यी सबै के हुन्? प्राकृतिक स्रोतहरू हुन्। त्यसैले यी प्राकृतिक स्रोतहरू हेर्नुहोस् त, जङ्गली जीव जनावरहरू, पुतलीहरू, किरा फट्याङ्ग्राहरू, चराहरू र यी सबै प्राकृतिक स्रोतहरू यिनीहरू हुन्। यिनीहरू मानिसहरूका उपयोगका लागि उभएका हुन्छन्। हेर्नुहोस् त, यसलाई हामीले अब कसरी परिभाषित गर्न सक्छौँ? पृथ्वीमा वा प्राकृतिकमा रहेका मानव जीवनका लागि उपयोगी सजीव वा निर्जीव सबैलाई प्राकृतिक स्रोत भनिन्छ। स्रोतहरू भनेको मानव उपयोगी वस्तुहरूलाई स्रोत भनिन्छ भने प्रकृतिमा स्वतःस्फूर्त रूपमा, स्रोत रूपमा बिना लगानी आफै उत्पन्न भएका जुन मानव जीवनका लागि उपयोगी वस्तुहरू छन् ती नै प्राकृतिक स्रोत हुन्। प्राकृतिक स्रोतहरू सजीव वा निर्जीव हुन्छन् र सजीव अन्तर्गत मानव लगायत पशुपक्षी, सूक्ष्मजीव, चरा, किरा, वनस्पति, रुख बिरुवा सबै वनस्पतिहरू पर्छन् भने निर्जीव अन्तर्गत के के पर्ने छन् हेर्नुहोस् त, खोला, पहाड, हिमाल, ताल, चट्टान, माटो सम्पूर्ण पर्छन्। यी दुवै मिलेर हाम्रा जीवन प्रक्रियाहरू चलिरहेका हुन्छन्। यी गतिशील प्रक्रिया, जस्तो जीवमा के हुन्छ भन्नुहोस् त, जन्मने मर्ने प्रक्रिया चलिरहन्छ, नयाँ जीव आउँछ, पुरानो मर्छ, यस्तो हुँदै जान्छ भने निर्जीवहरूमा यिनीहरूको टुक्रने, भत्कने, फुट्ने र फेरि पुनर्निर्माण हुने यस्ता प्रक्रिया, यो प्रक्रिया निरन्तर चलिरहन्छ। यो प्रक्रिया निरन्तर चलिरहन्छ, त्यसको परिणामस्वरूप जीवनहरू निर्वाह गर्न सकिन्छ। हेर्नुहोस् त, यसलाई पनि अझ छोटकरीमा भन्यो भने प्राकृतिक स्रोतको हामीले कसरी परिचय गर्न सक्छौँ? पृथ्वीमा वा प्रकृतिमा रहेका मानव जीवनका लागि उपयोगी उपयोगी सजीव वा निर्जीव वस्तुहरू सबैलाई प्राकृतिक स्रोत भनिन्छ भनेर यसरी छोटकरीमा भन्न सकिन्छ। र छोटकरीमा भन्नुपर्दा, यसरी संक्षेपमा भन्नुपर्दा स्लाइडमा हेर्नुहोस् त, स्रोत भनेको के हो? यसलाई मानव जीवनको लागि उपयोगीलाई हामी स्रोत भन्छौँ भने प्रकृतिमा प्रकृति स्वतःस्फूर्त उत्पन्न भएको, कसैको श्रम र पुँजी मेहनत आवश्यक नभएको स्रोतलाई हामी प्राकृतिक स्रोत भन्छौँ। अब प्राकृतिक स्रोत भनेको के हो त भन्दा प्रकृतिमा स्वतः उत्पन्न भएको र कसैको श्रम पुँजी मेहनत अथवा कुनै पनि कुराहरू नलगाइकन आवश्यक नभएको मानव जीवनका लागि उपयोगी स्रोतहरूलाई नै हामी प्राकृतिक स्रोत भन्छौँ। र मानव जीवनका लागि प्रकृतिमा स्वस्फूर्त उत्पन्न भएका उपयोगी सजीव वा निर्जीव चिजहरूलाई प्राकृतिक स्रोत भनिन्छ भनेर हामी भन्न सक्छौँ। भाइ बहिनीहरूले बुझ्नुहोला। र यसमा गतिशील प्रक्रिया केमा हुन्छ भन्दाखेरि हामीले संक्षेपमा भन्नुपर्दा प्राणीमा जीवनमा जन्म र मृत्यु भइरहन्छ भने गतिशील वस्तुहरू अथवा निर्जीवमा के हुन्छ? भत्कने, टुक्रने, नासिने र निर्माण हुने काम हुन्छ। यसरी हामी अब प्राकृतिक स्रोतको परिचय गर्न सक्छौँ। मानव जीवनको लागि प्रकृतिमा स्वस्फूर्त रूपमा उत्पन्न भएका सबै सजीव र निर्जीवहरूलाई हामी प्राकृतिक स्रोत भन्न सक्छौँ। भाइ बहिनीहरू, यो प्राकृतिक स्रोतको परिचय पछाडि अब हामी प्राकृतिक स्रोतहरूलाई वर्गीकरण गर्छौँ है त। प्राकृतिक स्रोत कति किसिमका होलान् सोचौँ त। हो, हामी जीवनको हिसाबमा सजीव र निर्जीव भनेर दुई भागमा बाँडेर पनि गर्न सक्छौँ भने प्रायःजसो हामी प्राकृतिक स्रोतलाई तीन भागमा अनन्त प्राकृतिक स्रोत, नवीकरणीय प्राकृतिक स्रोत र अनवीकरणीय प्राकृतिक स्रोत गरी तीन भागमा विभाजन गरेर प्राकृतिक स्रोतहरूलाई अध्ययन गर्छौँ। अनन्त प्राकृतिक स्रोत भनेको के होला हेर्नुहोस् त। हेर्नुहोस् है, मैले यो फोटोमा पनि के हुन सक्छ अनन्त प्राकृतिक स्रोतहरू हेर्नुहोस् त। समुद्रको ज्वार भाटा, यो नदीमा तीव्र गतिमा बगिरहेका नदीहरू, वायु शक्तिहरू, सौर्य शक्तिहरू के हुन सक्छन् त? यिनीहरू तपाईँहरूले फोटोमा पनि देख्नुभयो र यी प्राकृतिक स्रोतहरू हुन्। अब हामी प्राकृतिक स्रोतको वर्गीकरणको कुराहरू हामी चार्टबाट पनि हेरौँ त है त भाइ बहिनी हो। हेर्नुहोस् त, प्राकृतिक स्रोतहरूलाई हामी चार्टबाट अनन्त प्राकृतिक स्रोत, नवीकरणीय प्राकृतिक स्रोत र अनवीकरणीय प्राकृतिक स्रोत गरी तीन भागमा विभाजन गरेर अध्ययन गर्छौँ। अनन्त प्राकृतिक स्रोत भनेको के होला कल्पना गर्नुहोस् त। अनन्त प्राकृतिक स्रोतको पहिलो चिज छ ज्वार भाटा। ज्वार भाटालाई किन अनन्त प्राकृतिक स्रोत भनिएको होला र अनन्त प्राकृतिक स्रोत भनेको के होला कल्पना गर्नुहोस् त। अनन्त प्राकृतिक स्रोत भनेको त्यस्तो स्रोत हो जुन स्रोत कहिले पनि नाश हुँदैन, अक्षय अविनाशी, जति प्रयोग गरे पनि एकनाश रूपबाट प्राप्त गर्न सकिने स्रोतहरूलाई हामी अनन्त प्राकृतिक स्रोत भन्दछौँ। पहिलो ज्वार भाटा छ। ज्वार भाटालाई किन अनन्त प्राकृतिक स्रोत भनेको होला भन्दा यो लगातार रूपमा पृथ्वीमा को समुद्र किनारी छेउमा आवत जावत गर्नको लागि पानीको छालहरू पृथ्वीको समुद्रको सतहको किनारी छेउहरूमा आउँछ र त्यो आउने क्रममा त्यसलाई डुङ्गा तथा जहाजलाई सामान ओसार पसार गर्न र मानिसहरूलाई आवत जावत गर्न सहज ढङ्गबाट ज्वार भाटाले काम गर्छ र त्यसैले गर्दाखेरि यो कहिले पनि सकिने र रित्तिने खालको हुँदैन। त्यसै भएको हुनाले यो ज्वार भाटालाई हामी प्राकृतिक स्रोत, अनन्त प्राकृतिक स्रोत भनेर भन्छौँ। त्यस्तै गरी भाइ बहिनीहरू, दोस्रो प्राकृतिक स्रोतको अनन्त प्राकृतिक स्रोतको रूपमा हामी पानी हेर्नुहोस् त, यसरी झरनाको रूपमा बगिरहेको पानी र यसरी खोलाको रूपमा लगातार रूपमा बगिरहेको पानी यो कहिल्यै सकिँदैन, कहिल्यै नाश हुँदैन र एकनाश रूपबाट यसको उपयोग गर्न सकिन्छ। त्यसै भएको हुनाले यसलाई हामी अनन्त प्राकृतिक स्रोत भनेर भन्दछौँ। त्यस्तै गरी तेस्रो सौर्य शक्ति। हेर्नुहोस् त, सौर्य शक्ति कहिले पनि सकिँदैन र एकनासले यसलाई ऊर्जाको रूपमा हामीले ब्याट्रीहरूमा त्यो जम्मा गरेर राखेर त्यसलाई अन्य रूपमा प्रयोग गर्न सक्छौँ भने हामीले सोझै सूर्यको उसबाट किरणहरूबाट, तापबाट विभिन्न किसिमका कुराहरू सुकाउन र प्रयोग गर्न सक्छौँ। यसरी सूर्यको किरणबाट प्रयोग गरिने सौर्य शक्तिलाई अनन्त रूपमा लगातार रूपमा सधैँ नै प्रयोग गर्न सकिने हुनाले, एकनाससँग प्रयोग गर्न सकिने हुनाले यसलाई अनन्त प्राकृतिक स्रोत भनिएको हो। त्यस्तै गरी वायु शक्ति हेर्नुहोस् त, हाम्रा अग्ला डाँडाहरूमा ठुल्ठुला पङ्खाहरू राखेर त्यो पङ्खाले डाइनामोलाई घुमाएर अनि त्यसले विद्युत उत्पादन गर्न सक्छ। त्यति मात्र नभइकन हामी कृषि कार्य गर्ने मान्छेहरूले हाम्रा कृषि शुद्धिकरण, अन्नहरू शुद्धिकरण गर्ने क्रममा हामीले सोझै पनि त्यसलाई बताउने र केलाउने कामहरू गर्न सक्छौँ। यसरी हाम्रा प्राकृतिक स्रोतहरूकोमा अनन्त प्राकृतिक स्रोत असाध्यै उपयोगी हुन्छ र यो कहिले पनि नसकिने एकनाससँग पृथ्वीमा प्राकृतिक प्रदत्त रूपमा प्राप्त भएका यस्ता स्रोतहरू हामीले प्रयोग गर्न सक्यौँ भने हामीलाई यो रितिने, सकिने र कुनै पनि नाश हुने अवस्था नहुने र यो लगातार रूपमा हामीले प्रयोग गर्न सकिने भएका कारणले गर्दाखेरि यो अनन्त प्राकृतिक स्रोतलाई प्रयोग गर्न प्रोत्साहित गर्नुपर्छ र यसले हामीलाई सधैँ एकनासको रूपमा फाइदा दिइरहन्छ। भाइ बहिनीहरू, दोस्रो सम्झनुहोस् त, दोस्रो के हो प्राकृतिक स्रोतमा? दोस्रो प्राकृतिक स्रोत भनेको हेर्नुहोस्, अब हामीले अनन्त प्राकृतिक स्रोत अन्तर्गत के के पर्छन् त यहाँ हामी चार्टबाट पनि हेरौँ। पहिलो छ ज्वारबाटा, दोस्रो छ पानी, तेस्रो सौर्य शक्ति र चौथो वायु शक्ति। हाम्रा अनन्त प्राकृतिक स्रोतहरू सम्झनुहोस् के के हुन् त? ज्वारबाटा, पानी, सौर्य शक्ति र वायु शक्ति। अब दोस्रो के हो त भन्दाखेरि दोस्रो स्रोत भनेको नवीकरणीय प्राकृतिक स्रोत। नवीकरणीय प्राकृतिक स्रोत अन्तर्गत के के पर्छन् त हेर्नुहोस् त। नवीकरणीय प्राकृतिक स्रोत अन्तर्गत के के पर्छ भन्दाखेरि स्वच्छ हावा, स्वच्छ पानी, उर्वरा माटो र वनस्पति, यी चारवटा नवीकरणीय स्रोत भनेको के हो पहिला यसको बारेमा छलफल गरौँ भाइ बहिनीहरू। नवीकरणीय भनेको एकचोटि नाश भइसकेपछि, सकिसकेपछि पनि फेरि पहिलाकै अवस्थामा प्रयोग गर्न सकिने, ल्याउन सकिने, त्यसलाई नवीकरणीय स्रोत भनेर भनिन्छ भाइ बहिनीहरू। नवीकरणीय स्रोत भनेको एकचोटि प्रयोग गरिसकेपछि पुरानै अवस्थामा गर्न सकिने स्रोत भएका कारणले गर्दा स्वच्छ पानी, स्वच्छ हावा, उर्वरा माटो र वनस्पति, यी चारवटा वनस्पति र पशुपक्षी चाहिँ हाम्रा नवीकरणीय प्राकृतिक स्रोतहरू हुन्। अब स्वच्छ हावा हेर्नुहोस्, विभिन्न कारणले गर्दाखेरि हावा प्रदूषित भइराखेको हुन्छ र त्यो प्रदूषित हावालाई हामी मानव जीवनमा स्वच्छ गर्नका लागि, स्वस्थता कायम गर्नको लागि हामी एकनास रूपमा हावा स्वच्छ भइरहन्छ र यो प्राकृतिक प्रदत्त रूपमा पनि हुन्छ। तर मानवीय क्रियाकलापहरूका कारणले गर्दा हावालाई विभिन्न किसिमका नकारात्मक असरहरू पर्ने कामहरू भइराखेका हुन्छन् र त्यसले गर्दाखेरि हावा प्रदूषण हुन्छ। र हामीले के कारणले यसलाई स्वच्छ बनाउन सक्छौँ भन्दा हामी खाली रहेका जग्गाहरूमा, नदी छेउमा, सडक किनार छेउहरूमा वृक्षारोपण गऱ्यौँ भने प्राकृतिक रूपमै बिरुवाहरूले हावालाई स्वच्छ गर्ने काम गर्छ। र यसरी यदि यो हावा स्वच्छ भएन भने मानव स्वास्थ्यमा विभिन्न किसिमका असरहरू पर्न सक्छ। हेर्नुहोस् त, हामी फोटोबाट नि हेर्न सक्छौँ, स्वच्छ हावा भयो भने हाम्रो स्वास्थ्यमा कस्तो असर गर्छ? हाम्रो शरीर फुर्तिलो हुन्छ, हामी काम गर्न सक्छौँ र हामी उत्पादनशील जनशक्तिको रूपमा व्यक्त हुन सक्छौँ भने यदि हावा अस्वस्थ भइदियो भने हेर्नुहोस् त चित्रमा हावा के कारणले अस्वस्थ अशुद्ध हुन्छ? हेर्नुहोस् यहाँ फोटोमा, यसले वायुमण्डलमा धुवाँ, कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड र विभिन्न किसिमका धुलोकणहरू फालिराखेको छ। त्यसले त्यो हावा, त्यो वायुले हामीले श्वास प्रश्वासमा लियौँ भने के हुन्छ त? हेर्नुहोस् त, फोक्सो हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरू लाग्न सक्छ र त्यो रोगहरू लागिसकेपछि हामी शिथिल हुन्छौँ, कुनै पनि काम गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी उत्पादनशील जनशक्तिको रूपमा काम गर्न सक्दैनौँ र समस्याग्रस्त हुन सक्छ। त्यसैले गर्दाखेरि हामीलाई सधैँ स्वच्छ हावा चाहिन्छ र स्वच्छ हावाका लागि हामीले खाली रहेका ठाउँहरूमा वृक्षारोपण गर्ने र प्रकृतिलाई माया गर्ने काम गर्नुपर्छ। दोस्रो छ स्वच्छ पानी। हेर्नुहोस् त, हामीलाई पानी धेरै कामहरू गर्नको लागि आवश्यक पर्छ। यदि पानी स्वच्छ भएन भने हामीलाई विभिन्न किसिमका समस्याहरू हुन सक्छ र स्वच्छ पानी भयो भने पानी हाम्रा मानव उपभोगका लागि धेरै कामहरूमा गर्न सक्छौँ र ठुल्ठुला नदीहरूले त हाम्रो धेरै उपयोगी कामहरू गर्छन्। खाने पिउने पानीदेखि लिएर घर सरसफाइ गर्नेदेखि लिएर ठुल्ठुला उद्योग कल कारखाना सञ्चालन गर्नका लागि विद्युत शक्ति उत्पादन गर्नसम्म पनि गर्छ। यदि पानी दूषित भयो भने हेर्नुहोस् त कस्तो स्थिति रहला, मानव लगायत सम्पूर्ण जीवहरूलाई के गरिदिन्छ? नाश गरिदिन्छ र मारिदिन्छ अथवा विभिन्न किसिमका रोगहरू ल्याइदिन्छ र समस्या हुन्छ र छालाका रोगहरू, आँखाका रोगहरू अथवा विभिन्न किसिमका समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि पानीमा प्राकृतिक नियम हुन्छ र तीव्र गतिमा बग्दै गयो भने पानी स्वच्छ हुन्छ र हामीले यो पानीलाई स्वच्छ बनाउनका लागि हामीले विवेकी भएर पानीका प्रयोग गर्नुपर्छ र हामीले सबै फोहोरहरू, घरका फोहोरहरू सेफ्टी ट्याङ्की बनाउने र फोहोरहरू र ढल छुट्टै छुट्टै खोलामा अथवा जलप्रवाहमा नबगाइकन हामीले छुट्टै बगाउन सक्नुपर्छ र नदीहरूलाई स्वच्छ र सफा राख्नुपर्छ र कुनै पनि जलाशय नजिक र पानीका स्रोत नजिक कुनै पनि किसिमका फोहोरहरू गर्नु हुँदैन भाइबहिनीहरू। त्यसो भयो भने हामीले मानव स्वास्थ्यमा राम्रो हुन्छ। र हेर्नुहोस् त, यस्तो किसिमको पानीका स्रोतहरू भयो भने हामीलाई मानव स्वास्थ्यमा सुदृढीकरण हुन्छ, मानव स्वास्थ्य कायम, स्वस्थता कायम गर्न सकिन्छ। त्यस्तै अर्को प्राकृतिक स्रोत छ उर्वर माटो। हेर्नुहोस्, उर्वर माटो भनेको खेतीयोग्य जमिन अथवा एकदमै उत्पादनशील गर्न सक्ने जमिन। हेर्नुहोस् त फोटोमा यहाँ मजाले धानहरू झुलिराखेको छ र मकैहरू फलिराखेको छ। यदि कल्पना गर्नुहोस् त भाइ बहिनीहरू, माटो उर्वर नहुने हो भने हामीलाई खाद्य समस्या पर्छ कि पर्दैन? बिरुवाहरूले आफ्नो खाना बनाउन राम्रोसँग सकेनन् भने हामीलाई खाना दिन सक्छन्? सक्दैनन्। बिरुवाले खाना दिन सकेन भने अथवा हाम्रो उत्पादन घट्छ, उत्पादन नभएपछि हामीलाई विभिन्न किसिमका समस्याहरू, भोकमरीहरू, अनिकालहरू पर्न सक्छन्। हेर्नुहोस् त, यस्तो जमिन भयो भने के यस्तो जमिनमा उत्पादन सम्भव छ? कल्पना गर्नुहोस्। र यस्तो जमिनहरूमा हामीले कुनै पनि उत्पादन गर्न सक्दैनौँ। र यदि हामीले विवेक पुर्याएर प्राङ्गारिक चिजहरू, जैविक चिजहरू प्रयोग गरेर र जमिनको अवस्था सुदृढीकरण गर्न सक्यौँ भने हेर्नुहोस् त, हामीले यस्तो स्थितिमा जमिनलाई बदल्न सक्छौँ भाइ बहिनीहरू। र यसरी यस्तो उत्पादनशील जमिन बनाउन सक्यौँ भने हामीले के हुन्छ, हामीलाई खाद्यान्नको अभाव हुँदैन, हामी निर्यातसम्म गर्न सक्छौँ र हाम्रो जीवनस्तर सुदृढ हुन्छ। र त्यसैले यस्तो जमिनमा परिणत गर्नु भनेको नवीकरण गर्नु हो। त्यसैले उर्वर माटो नवीकरणीय प्राकृतिक स्रोत हो भाइ बहिनीहरू। त्यस्तै गरी अर्को हामी वनस्पति र पशुपक्षी, हेर्नुहोस् त, वनस्पति र पशुपक्षीहरू पनि हामीले बुद्धि विवेक पुर्याएनौँ र अन्धाधुन्द रूपमा जति पनि पाइन्छ भनेर प्रयोग गर्न थाल्यौँ भने यी एक दिन सकिन्छ, सखाप हुन्छ र त्यो उजाड हुन सक्छ। त्यसैले गर्दाखेरि हामीले यी वनस्पतिहरूलाई, यी जीवजन्तुहरूलाई जोगाउन सक्यौँ भने हामी मानव उपयोगका लागि यिनीहरू उपयोगी हुन सक्छन् र यिनीहरूले हामीलाई लाभ गर्न सक्छन् अथवा हाम्रो उपयोगी कामहरू गर्न सक्छन्। र यसरी यी त भए, हेर्नुहोस् त, नवीकरणीय प्राकृतिक स्रोतहरू स्वच्छ हावा, स्वच्छ पानी, उर्वर माटो र पशुपक्षी। अब हामी अनवीकरणीय प्राकृतिक स्रोत, जुन अनवीकरणीय भनेको के होला सोच्नुहोस् त। हो, तपाईहरुले सोचेको जस्तै एकचोटि प्रयोग गरिसकेपछि रितिँदै जाने, सकिँदै जाने र फेरि पाउनको लागि धेरै वर्ष कुर्नुपर्ने र नवीकरण गर्न नसकिने त्यस्ता किसिमका प्राकृतिक स्रोतहरूलाई हामी अनवीकरणीय प्राकृतिक स्रोत भनेर भन्दछौँ। हेर्नुहोस् त चार्टमा अनवीकरणीय प्राकृतिक स्रोतहरू के के हुन् त? जीवांश इन्धनहरू, धातुगत खनिज पदार्थहरू, अधातुगत खनिज पदार्थहरू, यिनीहरू हाम्रो अनवीकरणीय प्राकृतिक स्रोतहरू हुन्। जीवांश इन्धनहरूमा के के पर्छन् त? हेर्नुहोस् त, कोइला, पेट्रोल, प्राकृतिक ग्यासहरू, यिनीहरू हामीले प्रयोग गर्दै जाँदा एक दिन रित्तन सक्छ अथवा कम हुँदै जान्छ र नासिन सक्छ। त्यसले यस्ता किसिमका प्राकृतिक स्रोतहरूलाई हामी अनवीकरणीय प्राकृतिक स्रोत भनेर भन्छौँ। त्यसैले जीवांश इन्धनहरू अन्तर्गत कोइलाहरू, खनिज तेलहरू र प्राकृतिक ग्यासहरू पर्दछन् भने हामी धातुगत खनिज पदार्थ अर्को छ। धातुगत खनिज पदार्थहरू हेर्नुहोस् त, विभिन्न किसिमका धातुहरू, तामाको धाउ, फलामको धाउ, सुनको र यी विभिन्न किसिमका धातुगतहरू, यिनीहरू धातुगत खनिज पदार्थ हुन्। यिनीहरू पनि हामीले प्रयोग गर्दै जाँदा, झिक्दै जाँदा, उत्खनन गर्दै जाँदाखेरि यिनीहरू सकिँदै जान्छ र त्यसैले गर्दाखेरि यिनीहरू अनवीकरणीय प्राकृतिक स्रोतहरू हुन्। र यी अनवीकरणीय प्राकृतिक धातुगत खनिज पदार्थहरू सकिँदै जाँदाखेरि अर्को छ अधातुगत खनिज पदार्थहरू। हेर्नुहोस् त, ढुङ्गा, हेर्नुहोस् ढुङ्गा, विभिन्न किसिमका यी अधातुगतहरू, रुबीहरू, पत्थरहरू, यो चाहिँ हिरा है, यो विभिन्न किसिमका अधातुगत खनिज पदार्थहरू हुन्छन् र यिनीहरू प्रयोग गर्दै जाँदा सकिन्छ। त्यसैले गर्दा यिनीहरूलाई अनवीकरणीय प्राकृतिक स्रोत भनेर भनिएको। अब सोच्नुहोस् त भाइ बहिनीहरू, कल्पना गर्नुहोस् त, अनवीकरणीय प्राकृतिक स्रोतहरूलाई लामो समयसम्म प्रयोग गरिरहनको लागि हामीले के गर्नु पर्ला त भन्दा यस्ता अनवीकरणीय प्राकृतिक स्रोतहरूलाई हामीले कम प्रयोग अधिक उपयोग गर्ने सिद्धान्त अनुसार प्रयोग गर्न सक्नुपर्छ। उदाहरणको लागि एउटा कुनै गाडीले 1 लिटर तेलले 10 किलोमिटर गुड्छ भने अब हामीले गाडीहरू निर्माण गर्दा 40-50 किलोमिटरसम्म गुड्ने अथवा कम प्रयोग गर्ने किसिमको सिद्धान्तमा प्रयोग गर्नुपर्छ। दोस्रो, पुनः प्रयोग, त्यही चिज फेरि त्यसलाई त्यसको रूप र गुण परिवर्तन गरेर त्यसलाई प्रयोग गर्ने र अर्को पुनः चक्रण, त्यसलाई गालेर पगालेर अन्य रसायनहरू प्रयोग गरेर कच्चा पदार्थको रूपमा प्रयोग गर्ने। यसरी पनि हामीले खनिज पदार्थहरूलाई, धातुगत पदार्थहरूलाई हामीले पछिसम्म पनि प्रयोग गर्न सक्छौँ। भाइ बहिनीहरू, हामीले भाइ बहिनीहरूले बुझ्नुभयो होला, हामी अनवीकरणीय प्राकृतिक स्रोत अन्तर्गत जीवांश इन्धन, धातुगत खनिज पदार्थ र अधातुगत खनिज पदार्थहरू र यिनीहरू किन अनवीकरणीय प्राकृतिक स्रोत भए र यसलाई लामो समयसम्म प्रयोग गर्नका लागि हामीले के गर्नुपर्छ। अब यी प्राकृतिक स्रोतहरू कति महत्त्व छ त? हामी अब यी प्राकृतिक स्रोतहरूको महत्त्वको बारेमा छलफल गर्न गइराखेका छौँ भाइ बहिनी।
कल्पना गर्नुहोस् त, प्राकृतिक स्रोतहरू महत्त्वपूर्ण छन् कि छैनन् त? हो, हामीलाई हाम्रो जीवन उपयोग गर्नका लागि यस्ता प्राकृतिक स्रोतहरू नभई हुँदैन। यी प्राकृतिक स्रोतहरूको आफ्नै छुट्टै छुट्टै महत्त्वपूर्ण कुराहरू छन्, तर पनि हामी संक्षेपमा यी सबैलाई समेट्ने गरी बुँदागत रूपमा यिनीहरूको महत्त्व हामी यसरी भन्छौँ भाइ बहिनीहरू। चार्टबाट हेरौँ त भाइ बहिनीहरू, स्वच्छ हावा, स्वच्छ पानी, आश्रयस्थल, खाद्य वस्तुहरूको स्रोत, प्राकृतिक सौन्दर्य, पर्यटन विकास, औद्योगिक आर्थिक विकास र मनोशान्ति भनेर सबैलाई समेट्ने गरी सातवटा बुँदामा बुँदागत गरिएको छ। हेर्नुहोस् त, स्वच्छ हावा, स्वच्छ पानी। हेर्नुहोस् त, स्वच्छ पानी। त्यसै गरी फोटोमा हेर्नुहोस् त, स्वच्छ हावा। यो स्वच्छ हावा, स्वच्छ पानी हामीलाई आवश्यक छ कि छैन? हाम्रो स्वास्थ्यको लागि, मानव जीवनको लागि आवश्यक छ कि छैन? अति नै आवश्यक छ। त्यसैले गर्दाखेरि यदि यसमा गडबडी आयो, यस्तो भयो भने हामीलाई के हुन्छ हेर्नुहोस् त, स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू आउँछ। त्यस्तै पानीमा विभिन्न किसिमका प्रदूषण भयो भने के हुन्छ? जीवहरूको अस्तित्व नै समाप्त हुन सक्छ। त्यसैले गर्दा हामीले स्वच्छ पानी र स्वच्छ हावा हाम्रो जीवनका लागि अति नै आवश्यक छ। यदि यो हावा र पानी दूषित भएमा मानव जीव लगायत अन्य जीव तथा वनस्पतिहरूको सम्भावना रहँदैन र यिनीहरू नाश हुँदै अप्ठ्यारोमा पर्दै सकिँदै जान्छन्। त्यसैले गर्दाखेरि प्राकृतिक स्रोतमध्येको स्वच्छ हावा र स्वच्छ पानी हामीलाई असाध्यै महत्त्वपूर्ण छ। त्यस्तै गरी दोस्रो बुँदा हेर्नुहोस् त, आश्रयस्थल। आश्रयस्थल, हामी यहाँ मानिसको घर निर्माणको कुरा गरौँ। मानिसका घर निर्माण गर्नका लागि यहाँ उपभोग हुने, घर निर्माणमा उपभोग हुने धेरैजसो प्राकृतिक स्रोतहरूबाटै उत्पादन हुन्छ। सोच्नुहोस् त, हो कि होइन? त्यस्तै गरी जङ्गली जीव जनावरहरूको आश्रयस्थल जङ्गल हो। त्यस्तै घरपाला जनावरहरूको आश्रयस्थलका कुराहरू गरौँ र यी सबै जीवहरूको आश्रयस्थलको रूपमा यही प्राकृतिक स्रोत रहेको छ र यही प्राकृतिक स्रोत सबै जीवहरूको आश्रय स्थलको रूपमा रहेको हुनाले यो प्राकृतिक स्रोतहरू असाध्यै महत्त्वपूर्ण छ भनेर दोस्रो बुँदाबाट भन्न सकिन्छ। तेस्रो, खाद्य वस्तुको स्रोत। हेर्नुहोस् त, हामीले हाम्रा लागि चाहिने खाद्य वस्तुहरू कहाँबाट प्राप्त गर्छौँ? हो, यही प्राकृतिक स्रोतहरूबाट, त्यही माटोबाट हैन हामीले हाम्रा खाद्य वस्तुहरू प्राप्त गर्छौँ। त्यसैले सबै जीवहरूका लागि, सबै मानिस लगायत सबै जीवहरूका लागि, बिरुवाका लागि, जङ्गली जीव जनावरहरूका लागि, सबैका लागि यो खाद्य वस्तुहरूको स्रोतको रूपमा रहेको छ प्राकृतिक स्रोत। त्यसैले यी जीव जनावरहरू अथवा मानिस लगायत सम्पूर्ण वनस्पति र अन्य सम्पूर्ण जीवहरूका लागि खाद्य स्रोतको रूपमा रहेको छ, खाद्य वस्तुहरू प्राप्त गर्ने स्रोतको रूपमा रहेछ प्राकृतिक स्रोत। त्यसैले गर्दाखेरि यो महत्त्वपूर्ण छ। चौथो, प्राकृतिक सौन्दर्य। हेर्नुहोस्, हामी जहिले पनि राम्रो चाहन्छौँ, सौन्दर्य चाहन्छौँ, सुन्दर चाहन्छौँ। त्यसैले गर्दाखेरि हाम्रो पहाड, हिमाल, नदी, तालहरू यी सौन्दर्यताका चिजहरू हुन् र यसले गर्दा प्राकृतिक मनोरम दृश्यहरू बनाएका छन्। त्यसैले गर्दाखेरि यहाँ हेर्नका लागि, यहाँ घुम्नका लागि, यहाँ आएर आनन्द लिनको लागि, यी प्राकृतिक सौन्दर्यसँग रम्नको लागि र प्राकृतिक सौन्दर्यसँग रमाउनका लागि मानिसहरू आउँछन्। त्यसैले गर्दाखेरि यस्तो मानिसहरूलाई हर्षित बनाउने, मनोरम बनाउने, सौन्दर्य प्रदान गर्ने यी प्राकृतिक स्रोतहरू महत्त्वपूर्ण छन् कि छैनन् त? त्यसैले गर्दा अर्को महत्त्वपूर्ण प्राकृतिक सौन्दर्य हो। यसलाई फोटोहरूबाट पनि हेर्न सकिन्छ। हेर्नुहोस् त, यस्ता प्राकृतिक चिजहरू छन्। यस्ता प्राकृतिक चिजहरूमा हामी मनोरम दृश्यहरू छन्। त्यसले गर्दाखेरि प्राकृतिक स्रोतहरूमा हामीलाई प्राकृतिक सौन्दर्यता प्रदान गर्छ र मनोरम दृश्यहरू गर्छ। त्यस्तै गरी अर्को पोइन्ट छ पर्यटन विकास। हाम्रो प्राकृतिक सौन्दर्यता हेर्नका लागि, दृश्यावलोकन गर्नका लागि, अध्ययन अनुसन्धान गर्नको लागि पर्यटकहरू आउँछन्। पर्यटकहरू आउने क्रममा उनीहरूको यहाँ बसाइ, उनीहरूको hotel, restaurant, tourist guide, bungee jump अथवा राफ्टिङ विभिन्न क्षेत्रहरूमा उनीहरूले मनोरम र आनन्दित प्राप्त गर्छन्। त्यति मात्रै होइन, उनीहरूले केही तिर्छन् र केही मानिसहरूलाई रोजगारी दिन्छन्, केही कुराहरू अगाडि बढाउँछन्। त्यसै भएको कारणले गर्दाखेरि हामीलाई दोस्रो अर्को प्राकृतिक स्रोतको महत्त्वको रूपमा पर्यटन विकासलाई हामी लिन सक्छौँ भाइ बहिनीहरू। त्यस्तै गरी अर्को पोइन्ट छ, अर्को बुँदा छ आर्थिक विकास। पर्यटन विकाससँगै हाम्रा यी प्राकृतिक स्रोतहरूको भनेको आर्थिक विकासको जग हो, जहाँ प्राकृतिक स्रोतहरू अत्याधिक मात्रामा छन् र ती अत्याधिक मात्रामा भएका प्राकृतिक स्रोतहरूलाई सदुपयोग गर्न सक्यो भने देशको आर्थिक विकास गर्न सकिन्छ। त्यसैले गर्दाखेरि देशको आर्थिक विकास गर्नका लागि प्राकृतिक स्रोतहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भाइ बहिनीहरू। अन्तिमको पोइन्ट छ मनोशान्ति। हामी प्राकृतिक दृश्यहरू, प्राकृतिक स्रोतहरूबाट मनोरञ्जन लिने र प्राकृतिक स्रोतहरूमै प्राप्त भएका जडीबुटीहरू खाएर स्वस्थ लाभ गर्ने र प्राकृतिक प्रदत्त उसबाट प्राप्त भएका तातो पानीका कुण्डहरूमा लिएर स्वस्थ लाभ गर्ने, हामी प्रकृतिमै प्राप्त गर्ने विभिन्न किसिमका शिलाजितहरू भयो अथवा प्रकृतिमै हामी स्वच्छ हावा, स्वच्छ पानी भएका ठाउँमा, स्वच्छ ठाउँहरूमा प्राकृतिक रूपमै हामी शारीरिक अभ्यासहरू, शारीरिक व्यायाम गरेर हामी मनोशान्ति लिन्छौँ। स्वच्छ सफा हराभरा वातावरणमा हामी घुम्छौँ र हामी मनोशान्ति प्राप्त गर्छौँ, मनलाई आनन्दित बनाउँछौँ। त्यसैले यो मनोशान्ति पनि हाम्रो प्राकृतिक स्रोतहरूको अर्को महत्त्वपूर्ण हो। भाइ बहिनीहरू, प्राकृतिक स्रोतका महत्त्वपूर्ण बुँदाहरू के के हुन् त? हेर्नुहोस् त, फेरि एकचोटि गरौँ। स्वच्छ हावा, स्वच्छ पानी, आश्रयस्थल, खाद्य वस्तुको स्रोत, प्राकृतिक सौन्दर्यता, पर्यटन विकास, आर्थिक विकास र मनोशान्ति, यति बुँदाहरू प्राकृतिक स्रोतका महत्त्वपूर्ण बुँदाहरू हुन्। भाइ बहिनीहरू, आज हामीले प्राकृतिक स्रोतको परिचय र प्राकृतिक स्रोतको वर्गीकरण र प्राकृतिक स्रोतका महत्त्वको बारेमा छलफल गऱ्यौँ। भाइ बहिनीहरूले बुझ्न नै भयो होला। अब आजलाई यति नै। हस्त, नमस्कार।